अब एयरपोर्टमा जहाजभित्र हामीलाई प्रतिबन्ध लगाइदिनु भएको छ सेफ्टीको लागि, के को लागि उहाँहरूले जानु होइन।
आदिपुरुषकै कुरा गरौँ, चर्चा त्यसैको छ। विशेष गरी मेयर बालेन शाहले जुन त्यो कुरा बन्देज लगाइसकेपछि अहिले काठमाडौँको हलहरूमा आदिपुरुष बन्द भयो। हुँदा हुँदा अब भारतीय चलचित्र नचल्ने भने यसलाई कुन रूपमा लिनुहुन्छ त? अब त
अनि बालेन शाहले उठाउनु भएको कुरा जायज हो। अनि म देश हाँक्ने हो। अब यो जहाज हाँक्ने, गाडी हाँक्ने, मोटरसाइकल हाँक्ने, साइकल हाँक्ने कामहरू गरियो।
मैले सुनेअनुसार चाहिँ राजनीतिमा
पार्टीले देश मन्त्री राम्रो बनाउने होइन कि, मन्त्री आफैले नै आफूलाई, एउटा नेताले आफूले आफूलाई राम्रो बनाउने हो। मेरै सहकर्मीहरू अथवा मेरा सह यात्रीहरू, साथीहरू होइन, मेरो उमेरको, म बुढो भएँ ए गर्नु थाल्छ कि। बुढो त मनले हुने हो, दुःख लाग्छ नि मलाई। यो एउटा जहिले भन्छु,
पठाइसक्यो होइन। तपाईँले त प्लेनमा हरेक पटक तपाईँले बोक्ने भनेकै मेन पावर हो, नेपालीहरू युवाहरूले बोकेर छोड्नुहुन्छ।
म यहाँबाट लिएर जाँदा साह्रै दुःखी हुन्छु।
चलचित्रको क्यामेराको अगाडि उभिन सजिलो कि प्लेनको ककपिटमा बस्न सजिलो दाइ?
दुवै उस्तै हो मेरो लागि त, म त प्रोफेसनल हो।
त्यस्तै हो है।
हिजो त्यो साउथ इन्डिया सिनेमा देखेर बलिउडकाहरू सबै हाँस्थे कि।
नमस्ते
असार 8 गते 2023 जुन 23 उहाँहरू सँगसँगै सम्पूर्ण दर्शकहरूलाई पनि एकचोटि नेपालमा चल्ने त्यो डेटमा हाम्रो चलचित्र अन्तिम संस्कार अवश्य हेरिदिनु होला।
दाइ, स्वागत छ यहाँलाई कार्यक्रममा।
फेरि गर्नुहोस् न स्वागत।
दाइ स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much. तपाईँलाई मैले डबल स्वागत गरेँ है।
आज कलेजमा आइरहँदाखेरि हामीले मुभीको टिजर ट्रेलर पनि हेऱ्यौँ दाइ, के चिजको चाहिँ अन्तिम संस्कार गर्नुभएको छ यो चलचित्रमा?
हजुर, गलत संस्कार, गलत सोच, चलचित्र जगतकोमा हुने गलत प्रवृत्तिहरू र झैँ झगडाहरूको अन्तिम संस्कार यो चलचित्रले गर्नुपर्छ भन्ने मेरो मान्यतासँग आएको खास। किनकि अहिले नेपाली चलचित्र जगतमा एक किसिमको ह्रास आएको छ कि कतिपय चाहिँ डिसिप्लिन होस् या त्यो प्रदर्शनको कुरा होस् होइन, अहिले नेपाली दर्शकहरूले चलचित्र नहेर्नु भएको कारण पछाडि धेरै कारक तत्त्वहरू छन् कि होइन। ती गलत कारक तत्त्वहरूलाई चाहिँ हामीले अन्तिम संस्कार गर्नुपर्छ र नयाँ किसिमको जनरमा होइन, नयाँ कोसिस साथ हामी आएका छौँ अहिले।
चलचित्रको क्यामेराको अगाडि उभिन सजिलो कि प्लेनको ककपिटमा बस्न सजिलो दाइ?
दुवै उस्तै हो मेरो लागि त, म त प्रोफेसनल हो।
त्यस्तै हो है।
यो देशमा खड्केको कुरा के भने नि, दुईवटा कुरा एउटै ठाउँमा मिसाउने गर्छ। तपाईँ प्रायःले मलाई प्रश्न गर्छ, तपाईँ ओहो उडाउने बेलामा त चलचित्रको बारेमा गीतहरू पुरा लेख्नु यता सोच्नु। अँ, म सोच्दिनँ। चलचित्र अभिनय गर्ने बेलामा उडानको बारेमा सोच्दिनँ। अहिले म तपाईँसँग अहिले सान्दर्भिक प्रश्न आएर मात्रै उडानको कुरा अन्य अरू कुराहरू निकाल्छु होइन, तर म जहाँ छु त्यहीँ छु कि। अनि मैले जहिले पनि भन्छ नि, मलाई नसोध कहाँ दुख्छ कहाँ हो, म जे छु ठिकै छु, बिथोल्न नआऊ भन्ने स्वर्गीय नारायण गोपाल दाईको एउटा गीत छ नि होइन, त्यसमा विश्वास गर्छु कि होइन, म जहाँ छु त्यही नै छु, त्यसरी नै हुन्छु कि, त्योभन्दा म बाहिर निक्लिँदैन।
जीवनले 60 वर्ष पुग्न पुग टेक्न आँटिरहँदाखेरि पनि तपाईँमा यो जुन ऊर्जा, तपाईँको जुन चाम छ दाइ, हेर्दाखेरि म आफूलाई डाहा लाग्छ क्या कहिले काहीँ विजय दाइ देख्दाखेरि होइन।
हजुर हजुर, डाहा नमान्नुहोस्, तपाईँमा पनि छ।
अनि 30,000 किलोमिटरभन्दा 30,000 घन्टाभन्दा बढी तपाईँ उडान गरिसक्नुभयो।
त्यसो घन्टा
तपाईँ फेरि दिल्ली, आज दिल्ली जाँदै हुनुहुन्छ तपाईँ होइन, व्यस्ततामा उसमा।
लगभग
मैले सुनेअनुसार चाहिँ विजय दाई अब केही वर्षपछि अब पाइलटको जीवनबाट चाहिँ
होइन, म देश हाँक्ने हो। अब यो जहाज हाँक्ने, गाडी हाँक्ने, मोटरसाइकल हाँक्ने, साइकल हाँक्ने कामहरू गरियो होइन, गफ हाँक्ने काम पनि गरियो, योजना बनाएर अगाडि बढ्छु भन्ने कुरा हाँक्ने पनि सक्यो होइन।
मैले सुनेअनुसार चाहिँ राजनीतिमा
अब मेरो अलिकति यो 3-4 वर्ष बाँकी छ होइन, अब देश हाँक्ने काम चाहिँ गर्ने हो अवश्य।
पोलिटिक्समा तपाईँ स्वतन्त्र भएर आउनुहुन्छ या कुनै राजनीतिक दलहरूमा अहिलेसम्म डिसाइड गर्नुभयो?
अब त्यो त मैले के भनिहालेँ, हिजोको पनि भन्थेँ, आज पनि भन्छु, पार्टीले देश मन्त्री राम्रो बनाउने होइन कि, मन्त्री आफैले नै आफूलाई, एउटा नेताले आफूले आफूलाई राम्रो बनाउने हो। र जुन पार्टीले मैले बोकेका धारणाहरू, मैले बोकेका सपनाहरू र देश विकासका योजनाहरू जुन मैले मेरो दृष्टिबाट देखाएको छु नि, त्यसलाई आत्मसात गरेर मलाई स्थान दिन्छ, म त्यसो जाने हो। म ABCD party भन्ने कुरो छैन, तर जहाँसम्म लाग्छ म नयाँ नै खोज्छु, किनकि नयाँमा काम गर्नु सजिलो हुन्छ।
तर
पुरानोको त्यो आदतलाई फेरि परिवर्तन गर्नुलाई त्यसमा धेरै लडाइँहरू खेल्नुपर्ने हुन्छ है। लडाइँ खेल्नुलाई म डराउँदिनँ, उमेरले पनि मलाई लडाइँ गर्नुलाई एउटा अब्बल मान्छे बनाइसकेको छ कि।
त्यो शब्दको लडाइँ होस् या फिजिकली लडाइँ होस् या दिमागी लडाइँ होस्, जेसुकै म गर्न सक्छु।
तर एउटा पछिल्लो समय जुन नेपाली युवाहरूमा, युवा पुस्तामा, नेपाली समाजमा एउटा जुन भ्रम नै भन्छु दाइ, युवाहरू फ्रेस युवाहरू आउनुपर्छ राजनीतिमा, युवाहरूले मात्र देश हाँक्न सक्छ भने अब दाइ त अब 60को त हो।
युवा भनेको के हो, म तपाईँलाई प्रश्न गर्छु।
मैले पनि त्यही प्रश्न गर्न खोजेँ, सोच हो नि।
युवा भनेको सोच हो के, उमेर होइन नि।
तर हाम्रोमा हामीमा कस्तो भइदियो भन्दाखेरि यी बुढा नेताहरूले गर्न सकेन, बुढो उमेरले हो कि
उमेर हो नि, उमेरले नि, उमेरलाई उहाँहरूले युवा भन्नु गलत हो कि, सोच हो। सोचमा अब म भन्छु नि त, हामी युवा मेरा मित्र भाइ बहिनीहरूलाई ल आउनुहोस् न त मसँग 10 किलोमिटर दौडेर हेर्नुहोस् न त, आउनुहोस् न त मसँग कुनै विवाद गरौँ, डिबेट गरौँ होइन।
उहाँको जजमेन्ट गलत हो।
त्यो त सोच हो नि। म अझै पनि त्यही फ्रेसनेस छ जुन आजभन्दा 20 वर्ष अगाडि थियो अथवा म 40 वर्ष अगाडि थियो, त्यो फ्रेसनेस बोक्नु सक्नु पऱ्यो। म तपाईँ सर नै अहिले तपाईँको बारेमा तपाईँले गरेको नयाँ ग्याजेट्सहरूको कुरा गर्न सक्छु, मलाई इन्ट्रेस्टको कुरा। अब हाम्रो यो समाजमा कस्तो आइदियो भनेदेखिलाई मेरै सहकर्मीहरू अथवा मेरा सह यात्रीहरू साथीहरू होइन, मेरो उमेरको, म बुढो भएँ ए गर्नु थाल्छ के। बुढो त मनले हुने हो। मेरो एउटा मित्र हुनुहुन्छ, उहाँ अलिकति मभन्दा उमेर ठुलो हुनुहुन्छ, सिद्धिजी हेटौँडामा, उहाँले भन्नु भिजु म त दुईवटा उमेर हुन्छ एउटा मान्छे नि, के भने एउटा लेखिदिउँ धनीका नाममा फलानाको नाति फलानाको छोरा विजय लामा, जन्म मिति यति यति, विक्रम सम्वत इस्वी सम्वत फलाना ठाउँमा भनेर फ्याट्ट हानेको छ, त्यो सर्टिफिकेटमा लाग्यो कि।
हो, सर्टिफिकेटमा भयो
अर्को चाहिँ विजय लामाको उमेर मनभित्रको उमेर के, म मनभित्रको उमेरलाई मान्ने गर्छु।
मनभित्रको
उहाँले भनेको सत्य कुरो हो। सिद्धिले पनि त्यो भन्नुहुन्छ, म त मनलाई मान्छु। मनलाई किन मान्नुपर्छ? मनले कहिले पनि म बुढो भएँ भन्दैन कि, कहिलेकाहीँ फ्रस्ट्रेसन आएर म त बुढो भएँ खतम भएँ भन्ने हो, तर वास्तविकतामा त्यो हुँदैन।
हुँदैन।
कसैलाई पनि सोधेर बुढाबुढी ए बुढो होस् भन्यो भने रिसाउँछ, बुढी भयो भने रिसाउँछ होइन। त्यो मनलाई जहिले पनि कायम राख्नुपर्छ, त्यो कायम।
दाइको फर्स्ट मुभी चाहिँ आदर्श नारी है।
हजुर,
आदर्श नारीदेखि अहिले यो अन्तिम संस्कारसम्म आइसक्दादेखि 40-50वटा मुभी, त्यसै गरी तपाईँको एमएच टेलिभिजनमा एकदमै रुचाउने ब्ल्याक एन्ड व्हाइट प्रोग्राम मैले हेरेँ, फेरि आउँदैछ
40-50वटा भइसक्यो त्यो पनि आउँदैछ। अब त्यो चाहिँ मैले मेरो जुन च्यानल छ नि अहिले मैले भन्नै पर्छ, अलिक यो 3-4 दिन भइसक्यो मैले बोलेको। मेरो विजय लामा जुन युट्युब च्यानल छ, मसँग झन्डै 3.5 लाख सब्सक्राइबर हुनुहुन्छ। उहाँहरू सबैलाई मेरो विनम्र के छ भनेदेखिलाई हिजोको दिनमा मैले नेपालको एभिएसनबारे थुप्रो थुप्रो बनाएँ, तर अहिले नेपाल नागरिक उड्डयनले चाहिँ अब नियम निकाल्नु भएको छ उहाँहरूले कि अब एयरपोर्टमा जहाजभित्र हामीलाई प्रतिबन्ध लगाइदिनु भएको छ, सेफ्टीको लागि के को लागि उहाँहरूले जान्नु होइन।
दाइको चाहिँ।
तर म एउटा विमान चालक भएको नाताले, म एउटा कर्मचारी भएको नाताले र त्यो सिस्टममा बस्नु परेको हुनाले मैले उहाँहरूलाई कदर गर्दै अब उपरान्त मेरो त्यस्तो केही पनि आउँदैन। तर मेरो दर्शकहरूलाई म खिन्न नबनाउनुको निम्ति पनि अरू कतिपय भ्लगहरू हाल्ने गर्थेँ, त्यो पनि हाल्दै गर्छु। तर मेरो Vijay Lama with black and white with Vijay Lama भन्ने यो च्यानलमा चाँडोभन्दा चाँडो म पडकास्ट सुरु गर्दैछु। पडकास्ट गर्दाखेरि तपाईँहरूको मनमा भएका भडासहरू, तपाईँका मनमा भएका योजनाहरू, तपाईँको मनमा भएका ती सबै कुराहरू पोख्ने एउटा स्थान चाहिँ मैले तयार गर्छु। म तपाईँलाई पनि सोध्छु नि त, 10-10 वर्ष तपाईँ दुबई बसेर आउनुभयो होइन, त्यहाँ तपाईँले पाउनुभएको कुराहरू, तपाईँले सिकेका कुराहरू म मेरो पडकास्ट मार्फत तपाईँलाई म निम्ताउन चाहन्छु।
बस्ने एकदमै पनि दाइको प्रोग्राममा आउनु पाउनु नै मेरो लागि ताजा खबर हो।
अनि ताजा खबर होइन, हामी ताजा खबरसँगको मेरो एउटा सानो आबद्धता मैले कति ठाउँमा हेरेँ, खुसी लाग्यो। एकदम चाँडो समयमा तपाईँहरूको एकदमै ठुलो भएको छ। अर्को एक दुईवटा च्यानल त्यस्तै छ।
अब दाइसँग चाहिँ मिलाइसक्यो भने
तपाईँहरूलाई हाम्रो विनम्र अनुरोध चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा नै योगदान पुर्याएका विशेष नेपालीहरूलाई नै होइन तपाईँहरूले माया गरिदिनुपर्छ। र यो विदेशीहरूको सेलिब्रिटीहरूको जन्मदिनदेखि लिएर विदेशीहरूकै मात्रै कुरा उजागर गरेर होइन नेपालीलाई भुल्ने काम चाहिँ नगरिदिनु होला है।
यही जुन विदेशीको कुरा आइरहँदाखेरि म एउटा सानो कुरा जोड्न थिएँ। विदेशी कुरा गर्न लाग्दाखेरि जुन पछिल्लो समय नेपालमा बलिउड मुभीहरूको जुन विवाद भइरहेछ नि दाइ, आदिपुरुषकै कुरा गरौँ, चर्चा त्यसैको छ।
हजुर,
विशेष गरी मेयर बालेन शाहले जुन त्यो कुरा बन्देज लगाइसकेपछि अहिले काठमाडौँको हलहरूमा आदिपुरुष बन्द भयो, हुँदा हुँदा अब भारतीय चलचित्र नचल्ने भने यसलाई कुन रूपमा लिनुहुन्छ त? अब त पोलिटिक्समा आउनु सकेको छ।
होइन अब चलचित्र नचल्ने यताउता म त्यो नियमन गर्ने क्षेत्रलाई छोडिदिन्छु। एउटा कलाकार भएको नाताले अथवा एउटा दर्शकको नाताले दर्शकले सबै किसिमको होइन मनोरञ्जन प्राप्त गर्नु पाउने अधिकार छ प्रजातन्त्र। कुनै खेमालाई रोकेर यसरी अगाडि बढिँदैन, हनन गर्नु भएन भन्छु म चाहिँ।
त्यसरी हनन गर्नु भएन।
तर नेपाली चलचित्रलाई चाहिँ प्रोत्साहन दिएर अरू चलचित्रलाई चाहिँ त्यसपछि है भनेर राखिदियो भने चाहिँ हामी बडो खुसी हुन्थ्यौँ। किनकि नेपाली चलचित्रको मार्केट छैन जसले भन्छ सबै भ्रम फैलाउनु भएको छ। मैले तपाईँलाई अघि हिसाब गरेर देखाइदिइहालेँ नि, हाम्रो 10% नेपालीले मात्रै चलचित्र हेरिदियो भने 30 लाख जनताले हेर्छन्। 30 लाख जनताले 250 रुपियाँ एभरेज गर्ने भने 75 लाख 77 लाख कति हुन्छ, ए करोड होइन, त्यो भनेको धेरै पैसा। र ए आमा हाम्रो 25% मात्रै चलचित्र हेर्दैन, 75 लाख नेपाली दर्शकले सिनेमा हेर्दा हाम्रो बिजनेस त कति ठुलो।
हो नि,
हामीलाई न कलेज खोल्नु पर्यो, न रेस्टुरेन्ट खोल्नु पर्यो, न हामीलाई होटल खोल्नु पर्यो, न हामीलाई, हामी त एक वर्षभित्रमा त अरबौँ रुपियाँ कमाउनु सक्दो रहेछौँ नि त परिश्रम गरेर।
त्यही त हामीले बजेट पनि हाम्रो जस्तो भारतीय चलचित्रहरू हुन्छ 500-600 करोडमा बनाउँछन् उनीहरूले।
अनि हाम्रो पनि बन्छ नि।
आदि पुरुषमा तपाईँले लगभग त्यो स्तरमा हामी पुग्न नसक्ला, तर त्यो क्वालिटी त हामी दिन सकेका छौँ नि त।
तर तपाईँलाई मैले एउटा के निवेदन गर्छु भने नि, हिजो त्यो साउथ इन्डिया सिनेमा देखेर बलिउडकाहरू सबै हाँस्थे कि खिसी उडाउँथे है।
हाँस्थे। आज बलिउड कुन स्थान, आज साउथ
आज बलिउड हरायो किन? अर्काको नकल गर्दा गर्दा हरायो।
हो हरायो।
इङ्ग्लिस सिनेमा हो कि हिन्दी सिनेमा हो थाहा नै भएन उहाँहरूलाई। उहाँहरूको जुन एसेन्स नै मारिसकेपछि अनि यो मद्रास ए साउथ इन्डियन सिनेमाले ल्याउनु थाल्यो। बाहुबली पछिको एउटा वेभ हेर्नुहोस् न, अहिले ठुला ठुला आफूले आफूलाई भयङ्कर मेगा स्टार भन्नेहरू पनि बलिउडमा आएर के अरे यो साउथ इन्डियन सिनेमामा आएर खेले। यो शरद सक्सेना भन्ने मान्छेको अन्तर्वार्ता मैले केही दिन अगाडि मात्रै हेरेको थिएँ। त्यहाँ त्यो भयङ्करको ठुलो कलाकार हो नि त, उहाँले पनि 25 वर्ष बलिउडमा खेलेपछि एक दिन निराश भएर एउटै फर्मुलाको वाक्क भयो भनेर अब म निक्लनुपर्छ निक्लेर बसेछ कि। उहाँको श्रीमतीलाई सोध्नु भएछ, हेर त एकचोटि हामी कामै नगरिकन कति सर्भाइभ गर्नु छ, पैसा कति छ भन्दाखेरि वर्षतिर हामी सक्छौँ भनेपछि आजदेखि म बलिउड खेल्दिनँ भनेर छोड्दैछ कि। तर उहाँले छोडेको 3 दिनमा नै कमला हसनको सिनेमा अफर आयो। त्यसपछि आएर अहिले शरद सक्सेना कत्रो ठुलो नाम छ होइन हाम्रो के अरे साउथ इन्डियन मुभीमा। यस्तो चेन्जेस अब त्यो चेन्ज हामीमा किन नल्याउने? हाम्रो मार्केट सानो होइन नि, हाम्रो मार्केट ठुलो हो। तर त्यो मार्केट ठुलो बनाउनु सुभाष भाइ तपाईँको चाहिन्छ ताजा खबरले माया गर्नु पऱ्यो, न कि विदेशीहरूको मात्रै उत्थानको जन्मदिनको सबै कुरा गरेर हाम्रो कुरा गर्नुहोस् न।
हो एकदमै
एक दिन पो मन पर्दैन, दुई दिन पो मन पर्दैन, करेला जस्तो त हो नि हामी त।
हो त।
एक दिन पो तितो लाग्छ, दुई दिन पो तितो लाग्छ, आखिरमा अरू केही नभएपछि करेला मात्रै खाइरहेको करेला नै मिठो हुन्छ कि।
हो।
तर करेलाका गुणहरू पनि त छ नि होइन, त्यो गुणहरू हामीहरूमा नेपाली चलचित्र जगतमा पनि छ कि, त्यसलाई एकदम बाहिर ल्याइदिने काम तपाईँहरूको काम, त्यो गरिदिनुपर्छ तपाईँले। अनि बालेन शाहले उठाउनु भएको कुरा जायज हो, तर बालेन शाहलाई पनि जहाँसम्म लाग्छ त्यसमा के थियो थिएन भन्ने कुरा कसैले भनेको हुनुपर्छ देश प्रेमीहरूलाई होइन।
नै मुभी त उहाँले पनि हेर्नु भएन, टेलर अथवा टिजरमा किन
उहाँले सुन्नु हुने बित्तिकै उहाँले आज इन्डियादेखि लिएर इन्टरनेसनल न्युज आएको छ, कमसेकम हाम्रो मेयरले पनि आउँछ उठायो भन्दाखेरि गर्व लाग्छ कि
कहिलेकाहीँ हतारको निर्णयले आफैले नै त्यो चाहिँ गर्व लाग्छ। कहिलेकाहीँ हतारको निर्णयले पनि पछुताउने बनाउँछ भन्छन् नि।
बनाउँछ, तर सही निर्णय छ कि छैन भन्ने आफूले पनि हेर्नुपर्छ। जहाँसम्म चाहिँ उहाँले यत्रो अहिले 50-60 लाख छौँ हामी काठमाडौँमा मात्रै होइन, सबैको स्थानलाई एउटा राम्रो बनाउने स्थानमा लागेको डेफिनेटली उहाँ त्यतिकै मेयर बन्नु भएको छैन कि, दिमाग भएर नै मेयर बन्नुभएको।
एकदम हामी पनि कामना गर्छौँ यसै गरी विजय दाई पनि 2084मा यसै गरी यो क्लिप म हेरेर दाई हामी यसरी इन्टरभ्यू ल्याएको थियौँ भन्न पाइयोस्, हामी फेरि कुराकानी गर्न पाइयोस्, दाईको क्याम्पेनहरूमा चाहिँ हिँड्न पाइयोस्।
आउँछु, मैले तपाईँलाई अघि भनिहालेँ नि, म आउँदाखेरि तपाईँहरूको साथ चाहिन्छ। Thank you. अब हाम्रो इग्नाइट काठमाडौँ, इग्नाइट भ्याली भनेर अब म मेरो भाइ प्रकाश कर्णसँग कुरा गर्छु।
हजुर
काठमाडौँमा भ्यालीमा भएका सम्पूर्ण कलेजेसहरू, युनिभर्सिटिजहरू सबैतिर हामी लागि परेर होइन यसरी नै सकारात्मक सोच फैलाउने काम, नेपाली चलचित्रको प्रवर्धन गर्ने काम, नेपाली समाजमा आउने हरेक राम्रो कुरा उजागर गर्ने काम र नेपाली भएर बाँच्नमा र नेपालीत्व नेपाली भावनालाई कसरी अगाडि बढाउनुपर्छ र ध्वजालाई कसरी माया गर्नुपर्छ, ध्वजावाहक र नेपाली हुँ भन्ने गर्व कसरी लिनुपर्छ, त्यो कुराको आवाज उठाउनुको निम्ति इग्नाइट भ्याली, पहिला हामी इग्नाइट नेपाली पहिला भ्याली सुरु गर्ने, त्यसपछि ignite Pokhara, ignite Bhairahawa, ignite Bharatpur छौँ। त्यो जयचन्द्र सूर्यको नारा छ।
हस् दाई, अन्त्यमा जीवनको यो तपाईँले गर्न बाँकी सायद केही पनि छैन। तपाईँ टेनिस पनि, तपाईँ टेनिस खेल्नु प्लेयर पनि हो, तपाईँ च्याम्पियन हो दाइ तपाईँ।
छ नि म च्याम्पियन हो पहिला, नेसनल प्लेयर, कराटे पनि खेल्थेँ।
अब तपाईँ अहिले भ्लगर पनि भइसक्नुभयो दाइ होइन, युथलाई क्याच गर्ने गरी तपाईँ त्यो आइपुग्नु पोलिटिक्समा आउँछु भन्नुभएको छ।
हजुर
त्यस लगायत चलचित्रको त यहाँ कुरै नगरौँ, हामी त तपाईँको चलचित्र हेर्दाखेरि हुर्किरहेको, हामी त सानो बच्चा, तपाईँ मेरो बुवाको उमेरको हुनुहुन्छ होइन दाइ।
हो नि, डेफिनेटली
अन्त्यमा अब यो चाहिँ गर्न यो पोलिटिक्स राजनीति क्षेत्र बाहेक मलाई अब एउटा चाहिँ यो गर्न मलाई बाँकी छ, यो गरेर मर्न पाएँ हुन्थ्यो जस्तो केही छ दाइ?
समाजसेवा गरिरहेको छु। म त मेरो देशलाई राम्रो बनाएर मर्न पाऊँ। हरेक नेपाली मेरा युवा पिँढीको सोचमा यो मेरो देश नेपाल मेरो आमा हो, मेरो मातृभूमि हो। म संसारको जुनसुकै कुनामा जस्तोसुकै पासपोर्ट लिएर बसेँ भने पनि यो ठाउँलाई सधैँ मैले माया गर्नु पाऊँ, म माया गरिरहन्छु र साथ दिन्छु भन्ने त्यो सानो भावना मात्रै होइन, सोच मात्रै मैले सिर्जना गरिदिन सकौँ हरेक युवा पिँढीकोमा र हामी एक हौँ भन्ने भावनालाई अझै सिमेन्ट गरेर होइन बलियो बनाएर लानुलाई अगाडि बढ्ने एउटा मौका पाऊँ। त्यो मौकाको खाँचो छ र त्यो मौकाको खोजीमा छु। त्यो मौका नै हो मेरो लागि, मेरो जीवनको अन्तिम।
हस्, जसरी तपाईँले हरेक पटक जयचन्द्र सूर्य भन्नुहुन्छ, त्यसै गरी राष्ट्रियता स्वाभिमानका कुराहरू गर्नुहुन्छ। देशमा तपाईँका अभिव्यक्तिहरू, तपाईँको कुरा सुन्दाखेरि पनि गर्वले छाती फुल्छ। हरेक युवाहरूमा, हरेक युवा पिँढीहरूमा त्यो भावना जागोस्, देशप्रतिको माया, देश छोडेर जाने। हामीले नेपाली पैसासँगै नेपाली मेन पावर पनि धेरै विदेश पठाइसक्यौँ होइन।
दुःख लाग्छ नि मलाई, यो एउटा जहिले भन्छु
तपाईँले त प्लेनमा हरेक पटक तपाईँले बोक्ने भनेकै मेन पावर हो, नेपालीहरू युवाहरूलाई बोकेर छोड्नुहुन्छ, दुःखी हुन्छ है।
म यहाँबाट लिएर जाँदा साह्रै दुःखी हुन्छु, किनभने हरेक म विटनेस हो, म दोहा
हो, तपाईँ जतिको साथी त को छ होला जस्तो लाग्छ तपाईँ प्लेनमा होइन?
म छु नै। त्यस कारण यो उता जाने रोक्ने हो, उताबाट आउने चाहिँ बढाउने हो भन्छ कि म।
आउने चाहिँ त्यो चाँडै सपना पुरा होस् त हामी यही कामना गर्छौँ। समय र साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. ताजा खबरले राम्रो गरून्, बायस्ड र येलो जर्नलिजम नलागिदिनु होला। तपाईँको लागि कोही पनि हुँदैन, याद गर्नुहोस्। तर तपाईँहरू ताजा खबरका मेरा सम्पूर्ण मित्रहरू, यो ताजा खबर सबैको लागि ताजा नै भएर बस्नुहोस्। त्यसमा कुनै पनि दुर्गन्ध फैलिने कुराहरू नल्याइदिनुहोस्। हामी चाहन्छौँ हरेक नेपालीको मनमा त्यो ताजा भनेपछि बिहान उठ्ने बित्तिकै ताजा भनेर त्यो जुन सोच आउँछ नि त्यो उत्पन्न होस्। हवस्, धन्यवाद।
चलचित्र अन्तिम संस्कारको प्रमोसनमा पनि यहाँहरू हिँड्नु भएको छ, कलेजमा आइरहनु भएको छ। कस्तो खालको मुभी हो, अन्तिम संस्कार किन हेर्ने, कसले हेर्ने?
अन्तिम संस्कार एउटा नयाँ जनरमा बनेको सिनेमा हो। ट्रेलर हेर्नुभयो भने तपाईँ सबै थाहा पाउनुहुन्छ। आज विशेष अथर्व कलेज बिजनेस कलेजलाई धन्यवाद, उहाँले मेरा भाइ बहिनीहरूसँग इन्टरेक्सन गर्ने ठुलो मौका दिनुभएको छ।
या
उहाँहरूलाई पनि मैले प्रमिस गराएको छु कि हलसम्म पुग्नुपर्छ है भनेर। अब उहाँहरू पुग्नु भएपछि म उहाँहरूलाई फेरि अर्को 400-500 जना विद्यार्थीलाई आफ्नो समय दिएर मैले सिकेका, मैले जानेका, मैले बुझेका र मैले अनुभव गरेका ती सबै क्षणहरू हामी बाँड्नेछौँ। Thank you तपाईँलाई, तपाईँले खोज्दै आइदिनु भयो होइन। यही हो ताजा खबर भनेको। खाना भोक लागे खाना खोज्नु जानुपर्छ, खाना मुखमा आउँदैन के।
तिर्खा लागि खोलामा पुग्ने हो, खोला चाहिँ आफू कहाँ आउँदैन।
खबर भने खोला धाउने कि तिर्खा धाउने भन्छ होइन है।
हो।
सो तपाईँहरूको यो समाचार सम्प्रेषण गर्दा जसरी तपाईँ आज आउनुभएछ सधैँ त्यस्तै रहोस् सुभाष भाइ। अनि जाँदा जाँदै तपाईँलाई निम्तो, ताजा खबरका सम्पूर्ण युनिटलाई निम्तो, असार 8 गते 2023 जुन 23 उहाँहरू सँगसँगै सम्पूर्ण दर्शकहरूलाई पनि एकचोटि नेपालमा चल्ने त्यो डेटमा हाम्रो चलचित्र अन्तिम संस्कार अवश्य हेरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरू हाम्रो अभिभावक हुनुहुन्छ, तपाईँको माया र साथ पाए अर्को हाम्रो बन्नु आँटेको चलचित्र एक्लोलाई पनि ठुलो टेवा पुग्छ। त्यसपछि हामी अझै अर्को चलचित्र बनाउँछौँ र त्यो साथको निम्ति पनि हामी सधैँ हात जोडेर अपेक्षा गर्छौँ तपाईँहरूको साथ र मायाको लागि।